भोट माग्न त अहिले गाउँतिर त भोट मागेर हिँडेका छौँ। मेरो आफ्नै पार्टीका साथीहरू विपक्षी पार्टीमा पो भोट माग्दै हुटिङ गर्दै हिँडेका देख्छु। मैले हार्छु क्यारे दाइ, यसपालि हार्छु क्यारे, हार्छु।
अब त्यो दिन आइज थाहा भएन बाबु। अब मैले पनि त्यो 6 गते कस्ता दिनमा गएर मनोनयन दर्ता गर्ने भने जस्तो चाहिँ भएको थियो कि त्यो बेला चाहिँ मलाई सबैले उचाले, त्यो चुनाव तेरै हुन्छ, तँलाई नै जिताउँछौँ, तैँले पिर मान्नु पर्दैन भने। अहिले त यसो विचार गर्छु, जम्मा अरू अरू पार्टीको झन्डा लिएर हिँडेका छन्, जो त भाषण छापेका छन् हेर, अनि यस्तामा यस्तो लाएर नि हुन्छ, यो झन्डै नै फिर्ता होला जस्तो छैन।
एक ठाउँमा दिनुपर्छ भोट, सही कुरो मान्न पर्छ। अब अर्को कुरा, अर्को चाहिने खसी दिने भोलि पाउने अर्को कुरा गर्ने गाउँमा म धानिरहेको अस्ति हो।
हजुर, हेर्नुहोस् त, यस्ता यस्ता रहेछन्।
अब अनि खसी खाने ओए के खान्छौ त भन्दा खसीको मासुको चिउरा खाने।
अनि खसी काटेर खुवाउनु छ त।
अब भात त पुग्दैन, है।
तिमीले नै हामीसित खानु खोजे,
गाडी भन्छ
यस्तो को मान्छेलाई त चित्त नबुझेको कुरो हो,
ए त्यो त लोभ लगाएर त अनि खाएन,
अनि लोभ होइन, अर्काले भने जस्तो नि
चित्तै बुझेन नि, अर्कोले
के खानु खोजे त होइन।
कहाँ किन खाने, चित्त बुझेन म चुप लाएर हिँडेँ।
चित्त बुझेन त।
अनि हामीले भनेको कुरो के हो त?
ठिक हो, यो ठिक हो, हुन्छ।
हामीले चुनावमा उठ्नु हुन्छ भएन, जित्छ जित्दैन।
अब दिदीले दिए जित्छ, नदिए मुला।
दिदीले दियो भने।